हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई कस्तो खालको टिप्स लिएर उपस्थित भएको छु भने जुन स्वयं म आफैले पनि प्रयोगमा लिएर आएको छु। पछिल्लो समय जति धेरै टेन्डर बिड गर्दा पनि टेन्डर बिड परेको छैन भने चाहिँ तपाईको लागि यो भिडियो राम्रो पनि हुनसक्छ। विशेष गरी तपाईले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो बिजनेसलाई चाहिँ अलिकति चेन्ज गर्ने हो कि। हुन त मैले अघिल्लो केही भिडियोहरूमा भनिसकेको छु कन्स्ट्रक्सनसित रिलेटेड गर्न मिल्ने बिजनेसहरू जुन तपाईले गर्नु पनि भएको छ होला हैन, धेरैजना लाभान्वित पनि हुनुभएको छ। आजको चाहिँ मैले के भन्न खोजेको चाहिँ के हो भने आजको कन्टेन्ट चाहिँ के थियो भने नर्मली हामी चाहिँ कन्स्ट्रक्सनको काम गरिरहेछौँ तर बजारमा यति धेरै लो बिड छ नि हैन, टेन्डरै पर्न छोड्यो कि। टेन्डरै पर्न छोडिसकेपछि अब बिजनेस व्यापार व्यवसाय नै यही, मतलब बिजनेस नै यही भनेर बसेको मान्छेले चाहिँ अब पनि टेन्डर बिड गरेर लो बिडमै गएर त हामी काम गर्न त सक्दैनौँ, किनभने घरबाट लगेर सरकारी काम गर्ने भन्ने कुरो त भएन। त्यसले गर्दा चाहिँ बिजनेसको मोडललाई थोरै चेन्ज गर्नुपर्छ कि कन्स्ट्रक्सन बिजनेस हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कम्प्लिकेटेड बनिरहेको छ होइन। त्यसले गर्दा चाहिँ बिजनेसको मोडललाई चाहिँ थोरै चेन्ज गर्ने हो कि, त्यसले गर्दा चाहिँ मैले बिजनेस मोडल चेन्ज गर्ने के के गर्न सकिन्छ होइन, केही टिप्सहरू लिएर उपस्थित भएको छु जुन म आफै स्वयंले पनि प्रयोग गरेको छु र तपाईँलाई पनि गर्नको लागि सुझाव दिएको छु। किनभने मैले आफैले गर्दाखेरि केही राहत महसुस गरेको छु। जस्तै अहिले मसित रिसेन्टली भन्नुहुन्छ भने मेरो अघिल्लै वर्ष परेका केही टेन्डरहरू रनिङमा छन्, तर लेटेस्ट पछिल्लो 6-7 महिनादेखि मलाई कुनै पनि नयाँ बिड परेको अवस्था चाहिँ छैन, किनभने टेन्डरमा एकदमै लो बिड छ। लो बिड गरेपछि पर्ने भन्ने त कुरै भएन। र त्यसले गर्दा मैले आज केही सक्सेसफुल्ली होइन सक्सेसफुली कन्स्ट्रक्सन बिजनेस आइडिया अथवा टिप्स भनेर लिएर उपस्थित भएको छु, बिजनेस मोडल भनेर लिएर उपस्थित भएको छु। काट्नुपर्ने भयो क्या, सक्सेसफुली कन्स्ट्रक्सन बिजनेस मोडल भनेर लिएर उपस्थित भएको छु। त्यसमा तपाईँले सबैभन्दा पहिला एक नम्बरमा राखेको छु मैले जनरल कन्स्ट्रक्सन सर्भिस होइन, जुन रिसेन्टली तपाईँ हामीले गर्दै गरिआएका छौँ होइन, त्यसलाई नै कन्टिन्यू गर्ने, त्यो भनेको जनरल कन्स्ट्रक्सनभित्र पऱ्यो, त्यसको लागि कुनै एक्स्ट्रा मोडल चाहिएन होइन। त्यस्तै अर्को छ निच कन्स्ट्रक्सन सर्भिस। निच कन्स्ट्रक्सन सर्भिस भनेको चाहिँ के हो भने कन्स्ट्रक्सनभित्र पनि, मतलब तपाईँले गरेको बिजनेसभित्र पनि कुनै एउटा पर्टिकुलरली पार्ट हो होइन। भनेको कस्तो हुन्छ भने चाहिँ सिभिलको काम हिजो आज कन्स्ट्रक्सन व्यवसाय भइसक्यो जसले पनि गर्छन्, तर खास गरी काम गर्न सक्ने भित्रका केही पार्टहरू अब हामीले त्यहाँ भनेको अघिल्लोचोटि मैले एउटा भिडियो बनाएको थिएँ थर्मोप्लास्टिकमा थोरै व्यवसायहरू छन् भनेर। त्यस्तै गरेर विद्युत होइन, तपाईँको निचभित्र चाहिँ यो आइटमभित्र के पर्छ भने यो कुराहरूलाई चाहिँ पर्छ। जस्तो तपाईँको पेन्टिङको काम भयो, त्यो पेन्ट भनेको कन्स्ट्रक्सनभित्रको पनि एउटा पार्ट हो होइन। त्यसले गर्दा विद्युतमा तपाईँ छिर्नुहोस्, विद्युतमा चाहिँ तपाईँको होल कन्ट्र्याक्टमा काम पाइन्छ, तर त्यो कस्तो भने मेटेरियल चाहिँ अफिसले नै दिन्छ, तर त्यसलाई कस्तो भने ट्रान्सपोर्ट गर्ने होइन, त्यसलाई फिटिङ गर्ने त्यो किसिमको मात्रै काम बढी हुन्छ कि अरू चाहिँ केही सामान ल्याउनु पऱ्यो भने चाहिँ सप्लाईको लागि टेन्डर निकालेको हुन्छ। त्यस्तै तपाईँको टेलिकममा छ होइन, टेलिकममा पनि जो पाइ त्यो व्यवसाय जाँदैन भनेको याद गर्नुहोस्। तपाईँले थर्मोप्लास्टिक अघिल्लोचोटिको भिडियोमा मैले भनिसकेँ, के हो पनि मैले बुझाइसकेको छु। विद्युत प्राधिकरणमा काम गर्दा गर्दा तपाईँले यो भिडियो हेर्दै गर्दा कतिजना हुनुहुन्छ विद्युतमा काम गर्नुभएको, सायद एकदमै थोरै मात्रामा हुनुहुन्छ होला। विद्युतमा काम गर्न चाहिँ के चाहिँ छ भने त्यही अनुसारको मेन पावर चाहिन्छ। मेन पावर भनेको एकदमै ट्यालेन्टेड मेन पावर चाहिने होइन कि, तर कस्तो नै लाइनसित खेल्न सक्ने मान्छे चाहियो होइन। त्यसको लागि पनि खासै गाह्रो चाहिँ हुँदैन है। मेरो फर्स्ट टेक नै विद्युतको काम हो है, फेरि तपाईँले भन्दै गर्दा चाहिँ त्यसले गर्दा तपाईँले विद्युततिर काम गर्दा हात हाल्न सक्नुहुनेछ। त्यस्तै तपाईँको अर्को टेलिकममा अघि मैले भनेँ नि होइन, टेलिकममा हात हाल्न सक्नुहुन्छ। टेलिकमको काममा पनि कस्तो हुन्छ भने त्यहाँ टेलिकमको आफ्नै पोर्टल पनि छ। तपाईँले पिपिएममा तपाईँले bolpatra.gov.np मा तपाईँले टेलिकमको टेन्डरहरू देख्न नसक्नु होला, किन त्यसमा एकदमै कमै हुन्छन्। टेलिकमको लागि चाहिँ पुरानो भर्सन जुन थियो नि EPROC जुन होला थियो नि eproc.ntc.gov.np वाला छ। तपाईँले यो चाहिँ वेबसाइट चेक गर्नु होला। यसमा चाहिँ तपाईँको पुरानो फर्मेटमा तपाईँले आइडी बनाउनु पर्ने हुन्छ। यदि अलरेडी आइडी छ भने धेरै नै राम्रो भयो। कतिजना व्यवसायलाई अलि पछिल्लो व्यवसायले यो विषयमा थाहा छैन, त्यसले गर्दा चाहिँ त्यो वेबसाइटमा हेर्नु होला। त्यसमा त्यो भित्र मतलब टेलिकमभित्र भएका कन्स्ट्रक्सन सम्बन्धी कामहरू, मतलब लाइन तान्ने कामदेखि र टावर बनाउने कामदेखि धेरै कामहरू हुन्छन्, त्यो पनि छुट्टै कामभित्र पर्छ होइन। अर्को छ तपाईँको प्रोडक्सन एन्ड म्यानुफ्याक्चरिङ। अब तपाईँले कन्स्ट्रक्सन बिजनेस गर्ने मान्छेले प्रोडक्सनतिर पनि जानुपर्छ, म्यानुफ्याक्चर भनेको मतलब कन्स्ट्रक्सनले के प्रोडक्सन गर्ने, कन्स्ट्रक्सनले प्रोडक्सन गर्ने कुराहरू धेरै छन्। जस्तो कि तपाईँको कन्स्ट्रक्सन कम्पनीले बनाउन सक्छ, ब्लक बनाउन सक्छ, हम्पाई बनाउन सक्छ, तपाईँको डेलिनेटर पोस्टहरू बनाउन सक्छ होइन, धेरै कुराहरू छन्। त्यसले गर्दा कन्स्ट्रक्सन कम्पनी कन्स्ट्रक्सन कम्पनी हुँदाहुँदै पनि तपाईँले म्यानुफ्याक्चरमा जानुपर्ने हुन्छ, जुन कि कन्स्ट्रक्सन रिलेटेड तपाईँलाई पनि काम लाग्छ, प्लस तपाईँले सेल्स पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा हामी म्यानुफ्याक्चरतिर पनि जानुपर्ने हुन्छ। अनि त्यस्तै अर्को छ सप्लायर्स, आपूर्तिकर्ता हैन। सप्लायर्स पनि बन्न सक्नु पर्यो। अब किन कन्स्ट्रक्सन मात्रै भनेर त्यो एउटा मात्रै चिज कुरेर त भएन, हामी सप्लायर्स पनि बन्न सक्नु पर्यो। भनेको मतलब कन्स्ट्रक्सनबाटै, कन्स्ट्रक्सन कम्पनीबाटै सप्लायर्स पनि गर्न सकिन्छ। धेरै कुराहरू कन्स्ट्रक्सन मेटेरियलहरू के के सप्लाई गर्न सकिन्छ भनेर चाहिँ मैले अघिल्लो भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले कन्स्ट्रक्सन काम गर्दै गर्दा अब तपाईँ त्यसलाई अलिकति मोडल चेन्ज गरेर सप्लाई पनि गर्न सुरु गर्न सक्नुहुनेछ हैन। त्यस्तै तपाईँको इ-कमर्समा पनि जानुपर्छ। कन्स्ट्रक्सनमा आइसकेपछि इ-कमर्स भन्ने जुन सुन्दै गर्दा तपाईँलाई अलि अनौठो लाग्न सक्छ। हो, कन्स्ट्रक्सन पनि अब इ-कमर्समा हामी काम गर्न सक्छौँ। भनेको मतलब पछिल्लो समय तपाईँले फेसबुक हेर्नु, सोसल साइट जुनसुकै हेर्नुहुन्छ त्यसमा बुस्टिङ गरेर आउँछन्। यति दर रेटमा हामी घर बनाइदिन्छौँ, यति दर रेटमा हामी डकुमेन्ट बनाइदिन्छौँ, यो बनाइदिन्छौँ, त्यो बनाइदिन्छौँ। अब बिजनेस नै त्यसैमा छ भने हामी पनि त्यसैमा जानुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँले आफ्नो क्वालिटी, क्वान्टिटी, मतलब तपाईँको रिक्वायरमेन्ट चाहिँ जे चाहिँ छ, तपाईँले दिन सक्ने प्रडक्ट के हो, कस्टमरलाई चित्त बुझाउने कुरा के छ र मार्केटिङ नभएर तपाईँलाई कामहरू उपलब्ध नभएको हुनसक्छ। त्यसले गर्दा मार्केटिङ गर्न सक्नुहोस्। मार्केटिङ गर्दै गर्दा कतिजना मान्छेहरू यस्ता देखेको छु मैले, बजारमा घर बनाउँदै हुनुहुन्छ उहाँहरू, तर उहाँलाई थाहै छैन समितिमा बाटो ढलान गर्नुपर्ने छ, ठेकदार कसले खोज्ने, मतलब ठेकदार कहाँ बनाउने, होटल रिसोर्टहरू बनाउँदै हुनुहुन्छ, यो ठेकदारी काम चाहिँ कसले गर्छ होला, कन्ट्र्याक्टर कसले गर्छ होला खोज्ने। त्यसले गर्दा तपाईँले चाहिँ आफ्नो कति वर्षको एक्सपिरियन्स छ, के छ, सबै गुणस्तरको कुरा ताकि पार्टीलाई चित्त बुझ्ने तरिकाले तपाईँ एडभर्टाइजमेन्ट गर्नुहोस् सोसल साइटबाट, त्यसपछि तपाईँले सेल गर्न सक्नुहुन्छ। त्यसमा प्लस इ-कमर्समा भनेको मतलब तपाईँले ओभरअल सिभिलको मात्रै होइन, पर्टिकुलर भित्रभित्र पार्टहरू जस्तो पेन्टको काम गर्नुहुन्छ भने पेन्टको मात्रै सप्लाई गर्न सक्नुहुन्छ, लेबर सप्लाई पनि गर्न सक्नुहुन्छ है। यो लेबर सप्लाईको मैले यस सम्बन्धी एउटा भिडियो छुट्टै बनाउँला। लेबर सप्लाई पनि कस्तो हुन्छ भने कन्स्ट्रक्सन काम गर्ने कम्पनी, जो कन्स्ट्रक्सन कम्पनी छ उनीहरूसित चाहिँ पर्याप्त मात्रामा लेबर हुँदैनन् र कति थाहा पनि हुँदैन र कतिपय यस्ता आइटमहरू छन् जुन कि नयाँ नयाँ छन्, सामान्य एउटा ब्लक लगाउन मतलब मेसिनरीको काम जानेको, मतलब सिमेन्ट बालुको काम जानेको मात्रै मान्छेहरू बजारमा छ्यापछापी छन्, तर एडिसनल काम गर्ने जस्तै टाइल लाउनेहरू मान्छे छ्यापछ्यापी पाइँदैनन्, मार्बल लगाउने पाइँदैन होइन, तपाईँको त्यस्तै गरेर कार्पेन्टरको काम गर्नेहरू छ्यापछ्यापी पाइँदैन। धेरै कुरा जस्तो प्लास्टर गर्ने, अब त पछिल्लो समय के भने हरेक कुरा सेपरेट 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 काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सेपरेट सेपरेट काम गर्ने मान्छे चाहिन्छ। जस्तै पुल बनाउँदै गर्दा डन्डीको काम गर्ने मान्छे पाइँदैन नि। तपाईँले जति सोच्नुभएको छ त्यति सजिलो छैन पुलको काम गर्नलाई, भनेको हरेक सेक्टरमा सेपरेट सेपरेट पाइन्छ नि। त्यसले यी सबै कुरालाई तपाईँले खुलाएर तपाईँ के सम्बन्धी विशेषज्ञ हो, जस्तै स्विमिङ पुल बनाउनु छ भने पुल सम्बन्धी तपाईँको विज्ञता हुनु पऱ्यो होइन, सटिङको काम गर्ने सटिङ सम्बन्धी तपाईँसित विज्ञता हुनु पऱ्यो। यी कुरालाई चाहिँ तपाईँले सोसल साइट मार्फत, इ-कमर्स मार्फत नै तपाईँले अलिकति एडभर्टाइजमेन्ट गरेर इ-कमर्समा फोकस हुनुहोस्। त्यसले गर्दा तपाईँको बिजनेस अनि अगाडि बढ्न सहज हुन्छ होइन। त्यस्तै तपाईँको छ कमिसन बेस्ड मोडल भनेको। कमिसन बेस्ड मोडल भनेको चाहिँ यसलाई मैले कसरी लिन्छु भने हुन त अब रियल इस्टेटको काम गर्ने साथीहरू पनि हुनुहुन्छ होइन। अब बिजनेस त बिजनेस नै हो, जे गर्दा पनि हुन्छ। हामी कन्स्ट्रक्सन कम्पनीले खालि कन्स्ट्रक्सन मात्रै गर्ने हो, अर्काको सरकारी प्रोजेक्ट मात्रै गर्ने भन्ने होइन। कन्स्ट्रक्सन भनिसकेपछि कन्स्ट्रक्सन सबै किसिमको कन्स्ट्रक्सनको काम गर्न पाइयो। त्यसले गर्दा चाहिँ कमिसन बेसको भन्दै गर्दा के हुन्छ भने मैले मान्नुहोस् मैले कुनै 5 करोडको काम पारेँ होइन, 5 करोडको काम पारेँ भने तपाईँले त्यो मसित मलाई थोरै मार्जिन दिएर तपाईँले त्यो काम गर्न सक्नुहुनेछ कि। त्यसको लागि तपाईँले मलाई विश्वास दिलाउन सक्नु पऱ्यो र त्यसको लागि तपाईँले मलाई केही हो मैले मागुला, ग्यारेन्टी मागुला, के कुरा मागुला, तपाईँले त्यो कुरा मलाई दिनुभयो मैले तपाईँलाई दिन्छु भनेको सर्टेन मार्जिन मलाई दिएर तपाईँले काम गर्न सक्नुभयो। अथवा तपाईँसित प्रोजेक्ट होला र तपाईँलाई मैले सर्टेन कमिसन दिएर मैले त्यो काम गर्न सक्छु भनेको त कमिसन बेस यसरी तपाईँले जान सक्नुहुन्छ। यो पनि एउटा प्रपोजल। यसमा के चाहिँ छ भने ठुलो भोल्युममा काम गर्यो, धेरै कामहरू पार्यो, तर थोरै थोरै मार्जिन, किन एउटै काम भनेको थोरै काम त हामी आफैले काम गर्न सक्छौँ, तर हिजोआज मार्जिन कम हुन्छ, त्यसले गर्दा धेरै मात्रामा हामी धेरै क्वान्टिटीमा काम लिन सक्यौँ भने चाहिँ तपाईँको कमिसन बेसमा काम गर्न सकिन्छ। कमिसन मोडल भनेको थियो हो। त्यस्तै गरेर अर्को छ कन्स्ट्रक्सन सर्भिस। कन्स्ट्रक्सन सर्भिस भने जस्तो भनेको मतलब अघि त तपाईँलाई मैले जनरल कन्स्ट्रक्सन जुन तपाईँ हामीले गर्दै आएको बिजनेसलाई भने कन्स्ट्रक्सन सर्भिस भनेको चाहिँ अब जुन अहिले मैले तपाईँलाई जुन कुरा मैले तपाईँहरूलाई सिकाइरहेको छु यो कुरा मैले पेड भनेको जस्तै तपाईँलाई ट्रेनिङ चाहिएको छ, डकुमेन्टेसन गर्नुपर्ने छ, हरेक कुरा छ, सबै कुरा चाहिँ फ्रीमा हुँदैन नि त होइन। त्यसले गर्दा यो त अहिले मैले तपाईँलाई बेसिक नलेजका कुराहरू दिएँ, तर अलिकति तपाईँलाई एडभान्समा चाहियो भने तपाईँलाई मैले जुन कुरा सर्टेन फी लिएर तपाईँलाई दिन्छु नि होइन, त्यसले गर्दा त्यो कन्स्ट्रक्सन सर्भिस अन्तर्गत पऱ्यो। मतलब सर्भिस भनेर त्यो मात्रै होइन, डकुमेन्टेसन मात्रै होइन, तपाईँ अरू पनि काम गर्नुहुन्छ, प्रशासनिक अफिसहरूमा पनि त्यो किसिमको तपाईँले कन्स्ट्रक्सन सर्भिस दिन सक्नुहुन्छ। सीमित हामी केही ठेक्काहरूलाई मात्रै कुरेर सिभिलको काम मात्रै गरेर होइन, अब कन्स्ट्रक्सनको बिजनेसको मोडल चेन्ज गर्नुपर्छ। मोडललाई समेटेर अलिकति एक्स्ट्रा तरिकाले काम गर्न सकिएन भने कन्स्ट्रक्सन मार्केटमा हामी टिक्न सकिँदैन। आजको भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै कमेन्टको अपेक्षा पनि गर्दछु। नमस्ते।